सर।
इटरी 4मा तपाईँको श्रीमती लिएर राख्नुभएको रहेछ कोठा भाडामा होइन? अहिले त कोठा भाडामा तपाईँको बुवा र हामी आउँदा त ओछ्यान मात्रै, बेडहरू मात्रै भेटियो, श्रीमती भेटिएन।
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई? के शङ्का लाग्छ? अर्कैसँग गयो जस्तो लाग्छ कि या कुनै काम कार्यतिर गयो जस्तो लाग्छ तपाईँलाई? नमस्कार सर, नमस्कार।
सर नमस्ते नमस्ते।
तपाईँ अहिले कहाँ हुनुहुन्छ?
हजुर म अहिले ड्युटीमा छु सर, मेरो ब्रेक टाइम हुन आँट्यो, अब 10-15 मिनट पछाडि ब्रेक टाइम हुन्छ।
ओ, कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै तपाईँ? कुन देशमा हुनुहुन्छ?
म कतारमा हो सर अहिले।
ए, अनि यहाँ
अब यसो हेर्ने अनुसार त अब अरूसँगै गयो कि भन्ने यसमा त्यस्तो बुझिन्छ अब।
तपाईँको बुवाले पनि त्यही भनिराख्नु भएको छ, एउटा रिजल्टासी 5 नम्बर बस्नेसँग गयो भन्ने खालको शङ्का गरिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ होइन?
हजुर
वास्तवमा के हो? अब प्रत्यक्ष नभेटिकन नदेखिकन त अब हामीले पनि अब हो गएकै हो भन्ने खालको भन्न सकिँदैन। जब प्रमाणसहित भेटिन्छ तब मात्र चाहिँ गएकै रहेछ भन्ने खालको हामीले पनि प्रमाणित गर्न सकिन्छ होइन? अहिले आरोप मात्रै लागिरहेको छ होइन?
हजुर हजुर। अब के हुन्छ भने सर, अब यो कहाँ गयो त, के भयो त होइन। अब यो अब अहिलेसम्म त राम्ररी चलिरहेको थियो जिन्दगी, अहिलेसम्म राम्ररी भइरहेको थियो।
हजुर,
अब प्लस पोइन्ट अब मैले त्यो पैसा ठ्याक्कै पठाएँ, त्यो पठाएपछि ठ्याक्कै तपाईँको अब त्यसको अब भोलिपल्ट भने त मङ्गलबार भने ठ्याक्कै आज एक हप्ता भयो।
कति पठाउनु भएको थियो पैसा? कति पठाउनु भएको थियो?
मैले त्यही 30,000 पठाएँ, 30,660 रुपियाँ।
ए, त्यो पैसा लिएर चाहिँ चलिदिएको
हजुर अब खोइ अब त्यसै भन्नु पऱ्यो भने सर, अब ठिकै पैसा पनि पठाउनु, अब खोइ अब सामान पनि किन्न त किने अरे, तर अब किने पनि खोइ अब यस्तो नगर्नु पर्ने हो।
कि तपाईँसँग केही फोन
अब के हो यसको भित्री रहस्य चाहिँ के हो होइन सर?
सुन्नु न, फोनमा लफडा भएको थियो कि कतै?
हजुर
फोनमा लफडा भएको थियो कि तपाईँले केही गाली गलौजहरू केही गर्नुभएको थियो कि फोनबाट?
त्यस्तो केही पनि भएको थिएन। अब सामान्य कुरा त अलिअलि कहिलेकाहीँ भइहाल्छ, तर भए पनि तर यति न्युले नै त्यस्तो त हुने भन्ने कुरा होइन, किनकि पैसा पठाउँदा पनि राम्रोसँगले पठाएको पैसा, अब पैसा पठाएँ, अब खिसातिर पनि जान्छु, अब यता घरसित सामान किनेँ, अलिकति 10,000को सामान किनेँ, बिल सिल पठाएँ, बिल सिल पठाएपछि मैले बिल पनि हेरेँ, ए सामान किनेछ ठिक छ, अब अरू पैसा म पठाउँछु भन्ने कुरा भयो। अनि त्यो भयो त ल म सिम किन्न जाउँ न त, सिम किनेर अनि भरे कल गरौँ भनेको, त्यहाँदेखि अब हिँडेको मान्छे खोइ त अब छैन त्यहाँदेखि, अब के भन्नु त्यसलाई अब।
अब यहाँ तपाईँको बुवाले भनेअनुसार चाहिँ, उहाँले आरोप लगाए अनुसार चाहिँ तपाईँको श्रीमती होटलबाटै चाहिँ गएको उता उतै नानीलाई अर्काको हातमा चाहिँ जिम्मा दिएर भनेर खालको कुरा गर्दै हुनुहुन्छ होइन?
हजुर नानी अब त्यो अर्को पल्लोपट्टि बस्ने बहिनीलाई बोलाएर नानी दिएर पठाएको अरे जिम्मा दिएर।
हजुर। अनि त्यो नानी चाहिँ यहाँनिर, नानी चाहिँ यहाँ को छ नानीको आफन्त यहाँ?
अब भनेपछि त अब हजुर
अहिले मेरो बुहारी, जेठी बुहारी।
यहाँ चाहिँ उहाँले चाहिँ नानी लिएर कसलाई दिएको?
यहाँ कोही पनि छैन,
नानी यहाँ आएपछि नानी आयो 8, अब यो पुस 20 गते 8 हुन्छ।
कति वर्षको नानी हो? अनि तपाईँको श्रीमतीको दिमाग चाहिँ के भएको रहेछ? अनि त्यो 8 वर्षको नानी चाहिँ अर्काको हातमा दिइपठाउने, आफू चाहिँ चल्दिने कि अलिक मानसिक सन्तुलनहरू अलिकति गुमेको थियो कि?
त्यस्तो केही पनि भएको छैन सर।
अनि कसरी अर्काको हातमा नानी दिएर चाहिँ आफ्नो खुसीको लागि चाहिँ फरार भइदिने त? अब के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको श्रीमतीलाई अब श्रीमती अब चाहिँ कतैबाट चाहिँ अब सही तरिकाले चाहिँ आयो, म यो ठाउँमा गएको छु, गएर आएको हो भनेर उहाँले भन्नुभयो भने त अब के भन्नुहुन्छ तपाईँ?
हजुर त्यो त अब त्यही त अब के भएको हो गएको हो होइन, त्यो सबै प्रुफ त हुनु पऱ्यो यहाँनिर। अब यो कि गएको भने गएको भन्नु पऱ्यो, त्यस पछाडि त्यही अनुसारको कारवाही हुन्छ यहाँनिर, त्यही अनुसारले चलिन्छ होइन त।
हजुर,
अब कि त नभए माइतीलाई जिम्मा दिनु पऱ्यो, कि त खोजेर अब कसरी हुन्छ के हुन्छ, कि त अब त्यही अनुसारले के हो भनेपछि त त्यही अनुसारको कारवाही हुनु पऱ्यो दुईतर्फीलाई, दुईजनालाई होइन।
होइन, अब त्यो हुनु पर्यो, उहाँले गल्ती नै गर्नुभएको छ भने। अब यहाँ सुन्नुहोस् है, तपाईँको श्रीमतीलाई अहिले मिडियाकर्मीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ होइन?
हजुर हजुर
अब मिडियाकर्मीले पनि खोजिरहेको छ। उहाँहरूले सोच्नुहुन्छ होला भागेर चाहिँ हाम्रो जीविका चल्छ, जिन्दगी चल्छ, भागेर लुकेर बस्छु भनेर नचिताउँदा हुन्छ, किनकि सामाजिक सञ्जालमा मिडियामा आइसकेपछि भोलि पत्ता लागिहाल्छ होइन? कहाँ छ के छ चाहिँ हामीले पत्ता भइहाल्छ, त्यहाँ भेटिहाल्छौँ हामी।
हजुर
त्यसपछि अब अर्कैसँग गएको हो, र त्यो केटाले पनि अब त्यो केटासँग नबस्ने भयो। अब एक दिन दुई दिन त अब क्षणको लागि त माया गर्छ होला होइन, त्यो चाहिँ अर्काको बुझी बुझी लगेको केटाले त होइन। अनि अब उसले पनि अब राम्रो त सँगले त गर्दैन होला। त्यसपछि अब त्यो केटासँग बस्दिनँ, मेरै श्रीमानसँग जान्छु भन्ने खालको कुरा गर्यो भने तपाईँले त स्वीकार्नुहुन्छ होला नि?
अब हेर्नु, अब क्रिटिकल हिसाबले सोच्दाखेरि म स्वीकार्न असम्भव छ।
असम्भवै हो।
अब असम्भवै भन्नुपर्छ। अब हेर्नु
त्यसको लागि श्रीमतीलाई यहीँबाट भन्नुहोस्, हाम्रो टेलिभिजन मार्फतै भन्नुहोस् के भन्न चाहनुहुन्छ।
मलाई
अब बिहे दर्ता पनि रहेछ तपाईँको त, आफ्नो श्रीमती हो होइन, कानुनले पनि श्रीमती नै भनेर भन्छ, ठहराउँछ। अब अहिले गएकोलाई त श्रीमान हो भनेर ठहराउँदैन होइन।
हजुर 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 हजुर
अहिले कानुनी हिसाबमा पनि, कानुनी प्रक्रिया अनुसार पनि तपाईँको श्रीमती हो। अब सम्पर्कमा आएर चाहिँ कानुनी माध्यमबाट केही चाहिँ गर्नुपर्ने होला कि कसो गर्नुपर्ने होला, एकचोटि तपाईँको श्रीमतीलाई सिधै भन्नुहोस्, उहाँले देख्नुहुन्छ यो भिडियो।
हजुर हजुर। म के भन्न चाहन्छु भने एकचोटि मसँग सम्पर्कमा आउनु पऱ्यो र मलाई एकचोटि सम्पर्क जो मेरो फ्यामिली होस्, चाहे मसँग होस्, चाहे मसँग नभए पनि डाइरेक्ट, चाहे उसकै बाबासँग होस्, एकचोटि सम्पर्कमा आउनु पऱ्यो होइन।
हजुर
एकचोटि सम्पर्कमा आउनु पऱ्यो र एकचोटि चाहिँ के भएको हो सबै कुरा उसले मनबाट भन्नु पऱ्यो, खोलेर भन्नु पऱ्यो होइन।
हजुर
र के भएको हो वास्तविक, के भएर चाहिँ यस्तो भयो र के उसलाई के दबाब थियो र कि बा उसले अब अरूको लैले, अब मैले सुनेअनुसार त अब त्यो लगाइदिने मान्छेहरूले अरूले अब गफ लगाइदिए गफ गर्दै भन्ने हिसाबले कुरा भएको छ होइन।
हजुर,
अब उनीहरूले लगाइदिएकै हिसाबले भरले पनि मन बिगारेर मन बिग्रियो कि बा अब हुन्छ नि त आफ्नो मनमा, अब कि आफूले गल्ती गर्न नखोज्दा खोज्दै अब साथीभाइले गरेर बिगारेर रहेछ, मन बिग्रेर बा हिँडेको हो कि के हो होइन, त्यो भन्नु पऱ्यो नि त, के भएको हो सबै कुरा खोल्नु पऱ्यो।
हो हो, सही हो।
त्यस पछाडि तपाईँको निर्णय आउँछ।
यहाँ हामी घरबेटी आमासँग पनि कुराकानी गर्नेछौँ होइन।
त्यस पछाडि भनेको के गर्ने भन्ने कुरा, तर सम्पर्कमा चाहिँ आउनु पऱ्यो, सम्पर्कमा आउनु पऱ्यो र भेटिनु पऱ्यो।
त्यही
आमा आउनु न ल, एकचोटि तपाईँसँग पनि सोध्छु म। ल सर, तपाईँको श्रीमतीलाई हामी भेटिसकेपछि प्रहरीसँग जानेछौँ, प्रहरीसँग गएर चाहिँ लिएर आउनेछौँ र छलफल त भइहाल्छ होइन। अब जब तपाईँको श्रीमती भेटिन्छ तब मात्रै सम्पूर्ण जानकारी चाहिँ सम्पूर्ण कुराहरू हामीलाई थाहा हुन्छ। यता आउनु आमा ल। र हामी तपाईँको श्रीमतीलाई खोजी गर्ने नै छौँ र यहाँ चाहिँ घरबेटी आमा हुनुहुन्छ, यता आउनु। म आमासँग अलिकति कुरा राखेँ सर, म अहिले राख्छु ल फोन।
हुन्छ हुन्छ।
ल
कान्छा हो।
नमस्ते आमा। नमस्कार, हजुरको नाम?
नमस्ते। टङ्कमाया गिरी।
ए यहाँ त अब श्रीमान विदेशमा होइन, श्रीमतीलाई चाहिँ यहाँनिर कोठा भाडामा राखेको रहेछ। अहिले यसो आउँदाखेरि त ओछ्यान मात्र छ होइन, ती बहिनी त छैन, मात्र ऊ ससुरा बुवा आएर हेर्दा त ओछ्यान।
अँ अँ
अब ओछ्यान हेरेर के गर्नु होइन, रुवाबासी त चल्यो, अब ओछ्यान हुँदै हजुर बिजोग अब कसरी अनि हेर्नु ओछ्यान मात्र, अब ओछ्यान हेर्दै रुनुभयो ससुरा बुवा त, अब त्यति माया गरेको बुहारी भनेर होइन।
अँ अँ चलो नि त्यो नानीको बिजोग हेर्नु त। हो त। अँ अँ
छ भने भनिदिनुहोस् न।
त्यो पाहुना चाहिँ धेरै आउने, पाहुना चाहिँ टन्नै धेरै आउने।
आउने है पाहुना
अनि म चाहिँ गाली गरिराख्थेँ, यत्रो हुँदै पाहुना नल्याऊ, किन ल्याएको यसरी पाहुना, अर्का कोठा बस्ने मान्छेले यस्तो पाहुना ल्याउने हो?
गइराख्नु हो, सही कुरा। अर्काको घरमा ओ सही सही
एकजना बराबर 100 रुपियाँ तिर्नुपर्छ यहाँ, हो यस्तो कुरो भन्थेँ मैले।
हो, सही सही भन्नुहुन्थ्यो है।
त्यसरी भन्थेँ। अनि
पाहुना चाहिँ कस्तो खालको केटाहरू आउँथ्यो कि केटीहरू आउँथ्यो पाहुना?
पाहुना केटाकेटी जोसुकै आउने, आफ्ना मान्छे पनि धेरै, आफ्नो र अर्कोको चिन्नै नसकिने, आफ्नो हुन् कि अर्काको हुन् के थाहा।
बाबा यति यति कपाल पालेकोहरू आउँथ्यो कि झ्याप्ले झ्याप्लेहरू कुण्डलहरू लगाएको त्यस्तो आउँदैन थियो?
त्यस्ता त आउँदैन थियो, त्यस्ता आउँदैन थिए।
कस्तो कस्तोहरू आउँथ्यो?
उसका दाजु भन्थिन्, दिदीका छोरा भन्थिन्, दाजुका छोरा भन्थिन्, के के भन्थिन्, हो त्यस्तो भन्नु
ओ
केटै आउने बढी
होइन, के त्यस्तै त होइन। अनि केटाकेटी हो त्यस्ता आउँथे, मिलाएर आउने।
मिलाएरै आउने।
अनि त्यहाँदेखि त्यो एउटा केटा चाहिँ अहिले जुन त्यसैले त लग्यो होला नि त, त्यो चाहिँ आइराख्ने।
त्यही उनले त्यही
आइराख्ने।
अनि त्यो चाहिँ आइराख्ने। अनि यस्तो मान्छे किन ल्याएको यहाँ?
कस्तो थियो हेर्दाखेरि?
मान्छे त चौधारी हो त्यो, अब दिन पनि धेर खाएको होइन अरे, होइन,
भर्खरकै
22 वर्ष अरे, मैले गएर बुझ्दाखेरि 22 वर्ष भन्नु, त्यहाँ दाइहरूले 22 वर्ष भन्नु।
खै कति हो। अनि त्यहाँदेखि कालो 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 थियो।
कालो कालो थियो कि सेतो थियो?
अनि त्यहाँदेखि त्यो आइराख्ने, यतै बस्ने यस्तो।
कुन त्यो उहाँको बुहारीको कोठामा जाने पनि?
खोइ कता कता जान्थ्यो अब के के थाहा राति।
अनि तपाईँले देखेको चाहिँ देख्नुभएको चाहिँ?
म बाहिर फेर चाहिँ देख्थेँ, कोठामा त मैले देखिनँ पनि कोठामा।
ए कोठामा देख्नु थियो है।
त्यस्तो नभएको कुरो भन्नु हुँदैन होइन।
ओ सही सत्य कुरा गर्नुपर्छ।
अनि अब हामी माथि बस्छौँ, अब यहाँ तल को आउँछ को जान्छ। अहिले म यसो यहाँ बाहिरको धारामा निक्लिएर म यहाँ एकजना मान्छे देखेर आएँ त, न थाहै हुँदैन हामीलाई।
ओ सही, हेर्नु पऱ्यो नि त आफ्नो घरमा को आउँछ कस्तो गर्छ होइन।
अनि अब थाहै हुँदैन, भरिसकेर हेरिन्छ नि, एक गुवालीतिर आइछ, त्यही मात्रै नभए देखिँदैन नि त।
हजुर।
अब राति कति बेर आउँछन्, अब त्यहाँ चाबी लाउँछु नि, गेट सारेर बस्दा रहेछन्, के गर्दा रहेछन्,
अनि आमा यहाँ सुन्नु न, उहाँ ससुरा बुवा हो, उहाँले चाहिँ भन्नुहुन्छ त्यही चौधरीले नै उडायो भन्छ।
खोइ त्यसैले त लग्यो होला नि। अनि त्यो कसो गरी मलाई भने अब यो 5 गते 2 महिना हुन्छ, पानी बत्तीको पैसा पनि दिएको थिएन 3-4 महिनासम्म, पैसै पठाएको छैन भनेर।
हजुर।
अनि उसको बाउ बिमारी भएर, बाउ बिमारी भएर अस्ति अस्ति पठाएको पैसा पनि उता खर्च गरेँ भनेर भनी यही रुङ्न जान्थे।
30,000 पठाएको अरे भर्खर।
छोरो चाहिँ उहाँ रिजल्ट आएतिर कता छोडेर, अनि त्यहाँदेखि उहाँ पनि लगेको थियो अरे त्यो केटालाई भनेको सुन्छु।
हजुर।
अनि त्यहाँदेखि त्यसो गर्दा गर्दै गर्दा गर्दै त्यतिकै रह्यो। अनि अस्ति अनि खाना छैन केही छैन भन्ने, अनि अब उता रिजल्ट आएतिर जाने, यहाँ त्यति नबस्ने होइन।
नबस्ने।
अँ
मैले कतिचोटि छोरीलाई पठाउँदा पनि घरमै भाउजू हुन्न, ल नानीलाई बाहिर बाहिर छोडिदिने अनि आफू हिँड्ने
अँ नबस्ने, नानी त लिएर हिँड्थेँ है, छोड्नु होइन होइन, नानी चाहिँ छोड्दिनँ थिएँ, नानी चाहिँ छोड्दिनँ थिएँ एक्लै, नानी लिएरै जान्थेँ।
होइन। कति मैले तिनचोटि पठाएँ, तिनचोटि पठाउँदा नानी छैन।
अनि धेरजसो उतै बस्ने, कहिलेकाहीँ मात्रै यहाँ आउने। अनि त्यो पैसा 30,000 पैसा पठाएको रहेछ।
त्यसो भने भन्नु भन्नु
अनि त्यहाँदेखि गई कहाँ पैसा लिन गएको कि भन्दै थिएँ। अनि बुढाले चाहिँ वाइफाईमा म यहाँ जोडिदिन्छु, तँ वाइफाईमा बोल्न बाहिर बाहिर हिँड्दिरहेछस् भनेर रहेछ। अब म जोडिदिन्छु भनेको रहेछ। अब बस्ने मन रहेनछ उसलाई। अब माथि पनि त छ नि त वाइफाई, माथिको जोड भन्दा नि होइन, अनि जोड्नु पर्दैन, मोबाइल त छैन, मोबाइल हराएको अरे, मोबाइल त छैन किन जोड्नु भनेर तपाईँको अगाडि नै भनेको हो नि त।
त्यो मैले कराएको नि, तिमीलाई वाइफाईमा बोल्ने मान्छेले किन बोल्नु? त्यो छोरोले फोन गर्छ, पैसा पठाउँछ, तिमीले कमसेकम त्यो फोन गर्न सक्छौ? 100 रुपियाँ पैसा हाल्न सक्दैनौ?
अँ
तिमीलाई अरू भए हिँड्नुहुन्छ भने त्यो त्यति बोल्न सक्दैनौ? त्यो किन मलाई पठाउँछ छोराले? छोरोको भविष्य, बुढीको के छ खबर सोध्न पठाउँछ, तिमीले किन बोल्न सक्दैनौ? ए यस्तै मोबाइल फुटेको छ, के गरी बोल्नु?
अँ अँ त्यसरी देखाएँ।
मैले उहाँ तपाईँको तलबाट नेट जोड्नु पनि पठाइदिएँ, मान्छे छोरोले पठायो, लु त्यहाँ गएर जोडिदिएँ मैले। अनि मैले भने उहाँ त्यो घर शान्तिराम दाई अङ्कलको घरमा शान्तिराम गिरी भन्ने छ त्यहाँ गेटमा जानु भने आउनुभयो। आएपछि उहाँकै त्यो उहाँको गच्छाको के अरे के खाएको केटी आएको रहेछ त्यो एउटा।
अँ
अनि धरान जानुभएको छ आन्टी, जेठी भाउजू र अनि टिका आन्टी धरान जानुभएको छ भनेर बिमारी छ भनेर ढाँटेको रहेछ। अनि हामीले त्यही सत्य पठाउनु नि होइन, छोरीलाई पनि भाउजू धरान जानुभएको छ भने फेरि जेठी बेला फोन गर्दा होइन बुवा म कहाँ, मेरो पनि नाम लिइनँ टिकाले त होइन नि, म धरान मेरो म नानी लिन जानु पर्ने, म कहाँ जान्छु धरान भन्ने भयो। ए ढाँटेको भने म त्यहाँ रिस हो नि त, त्यसरी किन ढाँट्नु? अनि त्यो भएर अनि मलाई चाहिँ त्यहाँदेखि रिस उठ्यो।
धरान गएको होइन रहेछन्। अनि त्यो केटो लिएर आइ भरे होइन, त्यो पाहुना पनि आई यहाँ, पाहुना आएर बसिराखेका छन्।
ए हजुर हजुर
अब चाबी त त्यहीँ हुन्थ्यो नि त, चाबी त्यहीँ हुन्थ्यो, खोल्यो र त्यहाँ बसे। अनि त्यहाँदेखि त्यो केटासँगै आए होइन। अनि त्यहाँदेखि बसे त्यो। अनि पैसा आइसकेपछि चाहिँ अनि मेरो भाडा दिन गइन् होइन, 3000 भाडा, अनि अरू खोइ 1650 कति दिए क्यार हौ, त्यो पानी बत्ती के के को नानीको दुधको। अनि त्यहाँदेखि अरू बाँकी पनि छ। अनि 30,000 पैसा पठाएको थियो, ग्यास चुलो ल्याएँ, ग्यासहरू थिएन, चामलहरू थिएन, ल्याएँ। अब 30,000 15,000 चाहिँ किस्ता तिर्नुपर्ने छ, जेठानीलाई पुर्याउन जान्छु, अनि भरे आएर दिन्छु, हिसाब गरिराख्नु आन्टी भनी। अनि त्यहाँदेखि त्यो केटा यतै रहेछ। अनि त्यहाँदेखि यता उँभो लागेँ होइन, अनि मलाई देख्छ भनेर अब के गर्छ कसो गर्छ भनेर म च्यु गर्छु नि त, गर्नु पर्यो नि त, उहाँ त चिना जाने मान्छे हो नि त।
चौधरीसँग। ओ हो, सही कुरा सही कुरा।
अनि त्यहाँदेखि त्यसो गर्दाखेरि म बाहिर बसिरहेको थिएँ माथि। अनि त्यो चौधरीले चाहिँ यति माथिबाट चाहिँ कालो कपडा टाउकोमा बाँधेको, अनि यता उँभो हेर्दै त्यो चौधरी त्यता फिर्केन, त्यो टिका चाहिँ यता फिर्केर देखी कि बा हेरी कि भनेर म नहेरे जस्तो गरेँ।
ओ हो हो
अनि त्यहाँदेखि सट्टै उँभो गएँ, अनि कति बेला आएँ, कति बेला आएर नानी लिन गएछन्, नानी ल्याएर अनि यहाँ भाँडासाँडा माझेर भात सब्जी के के पकाउँदै थिएँ होइन। अब त्यो त लुकिरहेको थियो, त्यो मैले देख्छेँ भनेर, म देखेपछि त गाली गरिहाल्छु।
त्यो केटा
अनि त्यहाँदेखि पकाउँदै थिएँ, अनि अब उताबाट मान्छे आउँछन् भनेर कसले खबर दियो यिनीहरूलाई होइन?
हो
कसले खबर दिएछ र यी मान्छे भागेछन् होइन? केटाको घरपट्टिबाट आउने रहेछन् र भागेछन्।
हो।
अनि
ए जुन चौधरीको घरबाट आउने हो
आउने रहेछन् र तिनीहरू भागेका रहेछन् यहाँ।
यो यस्तो भएछ। अब म बोल्दै भए पनि मैले के बुझेँ भने त्यो केटाहरूले थाहा पाएर त्यो केटी घर गएछन्, त्यो आउनु भन्ने आयो नि अनिता, त्यो घर गएछन्।
अनि अँ अँ
यहाँ हाम्रो सन्दीप अनि अमित कहाँ छ, तिमीलाई थाहा छ भन भन्दाखेरि भरे बुढाले लिएर आएछन्। उसले पक्का यहीँ गयो भनेर उसले चाहिँ फोन गरेर मान्छे आउँदैछ भनेर उसले कल गरेछ। त्यो कलमा उनीहरू भागेका हो, उसैले फोन गरी।
मलाई शङ्का पनि त्यही लाग्यो। अँ
त्यो यहाँ सुन्नु त, त्यो जुन चौधरी छ नि, त्यो चौधरी चाहिँ यो तपाईँको घरमा चाहिँ आएको चाहिँ कति महिना कति दिन तपाईँलाई लाग्छ तपाईँको मनबाट?
अँ त्यो धेरै दिन त आएन क्या त्यो एउटी चाहिँ आउँथ्यो त्यताबाट, त्यसैले मात्रै बिगारे, नभए त्योभन्दा अगाडि त ठिकै थियो यो केटी त। यहाँ आउँदा त त्यो केटी ठिकै थियो।
यिनीहरूको यस्तो यो अब तपाईँ बोल्दै भए पनि यो यिनीहरूको भनेको अहिले लगभग एक महिना भयो। यिनीहरू भनेको अस्ति जुन सम्धि बिमारी हुनु नि त्यतिखेर उनीहरू उहाँ बसेको थियो अरे, उहाँ उसै लग्यो अरे त्यो केटालाई होइन भन्ने कुरो मैले सुनेँ।
अँ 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 अँ
अहिले मात्रै थाहा हुँदैछ क्या, अब यताउति गइन्छ नि त, यसरी हाम्रो मान्छे हराएको छ भन्दाखेरि उता केटा पछिले भने क्या उहीँ गएको थियो अरे, मेरो मान्छे साथी स्टुडेन्ट परेको छ भनेर खाना ल्याइदिनु भनेर त्यो उसको काकाले होटेलमा खाना खुवाएको अरे चारजनालाई
अँ अँ
मतलब एक महिना भयो आएको, त्यो केटा आएको चाहिँ एक महिना भयो चौधरी
भन्ने कुरो मैले है। त्यो केटा त्यसै यिनीहरूको बाहिरै भेट हुन्थ्यो, घरमा त यहाँ आउँथ्यो, अहिले आउनु थालेको
ए घरमा आउँथ्यो बाहिर बाहिर।
अँ
भर्खर भर्खरै हो,
मतलब
अँ यहाँ
यिनीहरूको बाहिरै भेट हुन्थ्यो।
भनेपछि तपाईँहरू दुईजनाबाट शङ्का चाहिँ त्यही चौधरी नै झ्याप्पै माया लगाएर लग्यो जस्तो लाग्छ है।
चाहिँ अँ त्यस्तै लाग्छ। अनि त्यो अब त्यस्तो त लाग्नु पऱ्यो नि। अनि त्यहाँदेखि त्यसरी भागेपछि अनि त्यो भरे आएका रहेछन् यहाँ, त्यो केटापट्टिबाट आएका रहेछन्, यहाँ तल कराउँदै रहेछन्, यहाँ कराउँदै रहेछन्। अनि को कराउँछ भनेर तल ओर्लिँदा त अनि यसले मेरो छोरालाई लगिछ, अब यही मात्रै, यो मेरो छोरो मात्रै भए पो हुन्छ, अरू कतिवटा छन्, अब धेरैजना भएपछि त मेरो छोरालाई मारिदिन्छन्
अनि अब यहाँ सुन्नु,
डर
भनेर चाहिँ भनी त आमा चाहिँले होइन।
उहाँको अब हेर्नु कन्या केटा होला,
अँ कन्ने केटा त अनि
अब त ब्याजसँग पायो उसले त, अब हो कि होइन, श्रीमती पायो, उता ब्याज पनि पायो, नानी पनि रहेछ।
अँ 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 अँ
तर नानी त उहाँहरूले कहाँ दिँदै दिनुहुन्न होला होइन अब दिनु।
नानी त कहाँ दिन्छ नि,
र अब त्यसरी अर्काको श्रीमती विदेशमा श्रीमान कमाइरहेको छ, पसिना बगाइरहेको छ, त्यसरी श्रीमतीले चाहिँ त्यस्तो गर्ने हो त तपाईँलाई के लाग्छ?
अँ अँ
तपाईँलाई
श्रीमती त्यो केटाको भन्दा नि केटीको चाहिँ गल्ती हो यो।
गल्ती छ नि।
उसको त छोरा नै गल्ती हो नि,
अँ
केटाले पनि त बुझी बुझी नलानु पर्ने, त्यत्रो नानी देखेदेखि।
त्यही त भने त केटाले पनि नलानु पर्ने। अँ त्यो दुइटैको गल्ती छ, धेर चाहिँ केटीको गल्ती छ।
यसमा दुइटैको गल्ती छ। हो
हामी छोरी मान्छे भए तापनि छोरी मान्छे धेरै सतर्क हुनुपर्छ नि।
उसले जानुपर्ने नि त,
हो हो।
अनि त्यहाँदेखि त्यस्तो गरेर अनि त्यो त्यस्तो यहाँ कराए तिनीहरू होइन, यहाँ हल्ला नगर्नु, अनि यहाँ हामी पुलिस थाना जान्छौँ, उहाँ जान्छौँ उहाँ जान्छौँ भन्दै थियो होइन। पुलिस थाना साना कहीँ नजानु, भरे यहाँ आएछन् भने तपाईँको छोरो म सरक्क पठाइदिन्छु, यहाँ बस्नै दिन्न म भनेर चाहिँ मैले पठाएँ। अनि त्यहाँदेखि आएनन्, नआइसकेपछि अनि त्यहाँदेखि पर कृष्ण मन्दिरबाट चाहिँ यो अर्को उसको साथी बसेका छन् यहाँ, हो उसको साथीलाई बोलायो अरे उहाँ बोलाएपछि अनि त्यहाँदेखि अब ती मान्छे गए भन्दाखेरि गए, अब यस्तो भएपछि हामीलाई पक्रिन्छन्, हामी घर जाँदैनौँ, यो नानी चाहिँ
कहाँ चाहिँ लुकेर चाहिँ कहाँ चाहिँ बस्नु सक्छ त? मिडिया पनि आइसक्यो, प्रहरी पनि गइसक्यो, बा बिहे त गर्यो होला बा मन्दिरमा गएर।
र त खोइ के गरे। अनि यो नानी चाहिँ लगिदिनु भनेर चाहिँ यो केटीलाई भनेको रहेछ। त्यो त्यति बेला पनि भनिनँ। अनि बिहान अनि त्यो मोबाइल भएपछि अचेलका नानीलाई हुन्छ नि त, मोबाइल दिएछ, तर रुँदै रुँदै आएछ, अब म कपडा ल्याइदिन्छु के ल्याइदिन्छु भनी अरे।
फकाएर छोडेको अरे,
अनि त्यहाँदेखि बिहान त यो केटा फोनमा त बोल्छ त्यहाँ, ए आइछ आमा पनि आइछ छोरो नि आएछ भनेर यसो विचार गरेँ। गर्दाखेरि त छैन, छोरो मात्रै छ आमा छैन। अनि खोइ त मम्मी भन्दाखेरि त्यो केटा पनि साँचो नभन्ने, अब त्यो कोही मान्छे आएर त्यहाँ बसेको छ भने केटा पनि ड्याम्मै ढोका लगाइहाल्ने बानी भइसक्यो क्या।
ए केटा यहाँ सुन्नु त, त्यो जुन उहाँको बुहारीको कोठामा भित्रबाट केटाले ढोका लाउने
अँ त्यो सानो नानीले।
सानो नानीले, अनि त्यो केटा र उहाँको बुहारी चाहिँ भित्र कोठामा बस्ने।
अनि त
आमामामा कस्तो कस्तो गफ हुन्थ्यो होला त्यहाँनिर है।
अनि त्यस्तो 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 सिपालु भइसकेको क्या त्यो सानो नानी पनि।
सानो नानीले पनि यहाँभित्र पसेपछि ढोका लगाइहाल्नु भनेर
अँ अँ अँ
सबै सिकिसक्यो।
सिकाइसकेको।
सिकाइसकेको। अनि त्यहाँदेखि त्यस्तो गरेर अनि त्यो केटीले त्यसरी ल्याएको रहेछ नानी, त्यो दिन भनिनँ। अनि भोलिपल्ट चाहिँ उहाँको बुहारी आएपछि यस्तो यस्तो गरेको भने ऐ फटाइ। त्यसरी अब हामी घर जाँदैनौँ भनेपछि यसरी घर जाँदैनौँ नानी लगिदियो भने हामीलाई यिनीहरू मान्छे त यहाँ छन्, भाग्न आँटे भनेर तैँले खबर गर्नुपर्छ पर्दैन, त्यो ठुलो गल्ती हो नि भनेर यसलाई चाहिँ गाली गरेँ मैले, यसलाई गाली गरेँ।
हो हो
अनि त्यहाँदेखि अब त्यसरी भाग्छन् भने कसरी जान्नु, भोलि बिहान चाहिँ हामी आइहाल्छौँ भने के के भनेर भन्दै थियो।
हो, ठिक छ।
के थाहा
अब चाहिँ तपाईँले यहाँनिर त्यस्तो लभ गर्नेलाई चाहिँ नराख्नु है।
कहाँ राख्छु म कहाँ राख्थेँ,
लभ गर्नेलाई कस्तो लभै गरेको नि त्यो कि कस्तो लाग्छ तपाईँलाई? लभै गरेको नि, लभै गरेको नि होइन?
के गरेको गरेको नि के थाहा हामीलाई।
अब त्यस्तो बच्चा भएको श्रीमान भएको मान्छेले पनि लभ गर्दो रहेछ भनेर तपाईँले यस्तो बुढेसकालमा पनि देख्नुभयो
त्यस्ता यस्तो यस्तो अन्त अन्त
नानी ल्याउनेलाई त थाहा रहेछ नि त उनीहरूको सम्बन्धबारे।
हो कि अन्त?
यो प्रत्यक्ष थाहा छ,
हो त थाहा रहेछ नि।
थाहा रहेछ।
पाखेर होटेलमा बसे पनि थाहा छ।
नत्र एक दिन किन छोडिदिनु उनीहरूलाई होइन
अन्त।
यसले श्रीमानले पनि
एक ठाउँमा।
होइन, उहाँहरूलाई पनि अब उहाँहरूको पनि जोडिन्छ पछि यहाँ भेटौँ न होइन, भेटेपछि।
यस्तो गल्ती
र दर्शकबिन हेर्नुहोस्, श्रीमान भने चाहिँ विदेशमा काम गर्छ र कोठा भाडामा श्रीमतीलाई राखेर सुख दिन्छु भनेर कोठा भाडामा राख्छ, तर ससुराबा बुहारी के गर्दैछिन् भनेर घरमा कोठामा आउँदाखेरि मात्र पलङ बेडहरू मात्रै देख्छ। जुन बुहारी नानी कोठा छोडेर अर्कैसँग फरार भयो भनेर उहाँले अहिले आरोप लाउँदै हुनुहुन्छ। यो साँचो के हो? पक्कै पनि ती विदेशमा हुने श्रीमानको श्रीमती र उहाँको बुहारी हामीले भेटिसकेपछि पक्कै पनि कुराकानी हुने नै छ। र तपाईँहरू सोच्नुहोला, यो भिडियो हेर्दै हुनुहुन्छ होला, तपाईँहरू चाहिँ हामी लुकेर बस्छौँ भनेर चाहिँ नचिताउँदा हुन्छ होला। तपाईँको लुकेर समस्याको समाधान हुँदैन। तपाईँहरू आउनुहोला, छलफल गर्नुपर्छ र मात्रै तपाईँको समस्याको समाधान हुनेछ। र तपाईँहरू त्यसरी लुकेर बस्नुभयो भने हामी रङ्गे हात पनि जति बेला पनि समात्न सक्छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।